कसो गर्ने सर, हामीलाई एकदमै बस्न खाना कसो कता गएर बस्ने, यो सरकारले के गर्छ हामीलाई, कता लगेर टुङ्गो लगाउँछ सर। छिटोभन्दा छिटो यो भल बाढी तर्काइदिए हुन्थ्यो सर, यही हामी अपेक्षा गरिरहेका छौँ सर।
फेवा टेलिभिजन खबर प्राप्त गर्न साथ यहाँ आइपुग्यौँ र अविरल वर्षा अहिले पनि परिरहेको छ। मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ। पोखराबाट करिब 18 किलोमिटरको यात्रा पश्चात आइपुगिने उत्तरी पहाडी भाग हो यो र यो ठाउँमा पहिरोले सबै बगर बनाएको छ र पीडित परिवारहरू राहत र बास सँगसँगै गाँसको अपेक्षामा बसिरहँदाखेरि
नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन् भने यो पिरियडमा सबै हरेक मुलुकमा हुनुहोला, त्यहाँबाट जे सकिन्छ यो खहरे पाथ्रेको बासिन्दाहरूलाई, यो पीडित परिवारलाई थोरै चाहिँ सम्झिदिनु होला।
यही घर म बस्न सक्दिनँ, अब यही घर गयो, यही घर गएपछि म बस्न सक्दिनँ, अब कसरी बस्नु यस्तो घर।
सीमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ रिबानबाट। म हेमराज, मेरा क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै हामी प्रस्तुत भइसकेका छौँ। पोखराबाट करिब 18 किलोमिटरको यात्रा पश्चात आइपुगिने माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 को यो ठाउँमा हामी छौँ र यो ठाउँमा श्रावण 24 गते राति आएको अविरल वर्षा र त्यसको पहिरोले गर्दा 13 घर पूर्ण रूपमा क्षति भएका छन् र हामी त्यही ठाउँको स्थलगत रिपोर्टिङको लागि यो पानी पनि नभनी, अप्ठ्यारो बाटो पनि नभनी यो ठाउँमा उपस्थित भएका छौँ र हामी देखाउँछौँ सदृश्य तपाईँलाई यो ठाउँमा कसरी भएको रहेछ र कति घर विस्थापित भएका छन्। सदृश्य तपाईँलाई सम्प्रेषण गर्न हामी प्रस्तुत भइरहँदाखेरि हाम्रो सूचनाको सहयात्री बनिदिनु हुने अथवा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हामीले धन्यवाद भन्नुपर्छ। दर्शक महानुभाव, यो दृश्यमा तपाईँ देख्दै हुनुहुन्छ यहाँ एउटा सुन्दर गाउँ थियो, सुन्दर बस्ती थियो, तर यो बस्तीलाई यो पहिरो र यो बाढीले बगर बनाइदिएको छ। होइन भने एकपटक हेर्नुहोस् न, यहाँ यो खोला अहिले जसरी बगिरहेको छ, यो ठाउँमा बस्ती थियो, घरहरू थिए र घरहरू सँगसँगै सुन्दर सपनाहरू कल्पिएर, सुन्दर सपनाहरू देखेर दैनिक जसो उनीहरू मिरमिरे उज्यालो सँगसँगै आफ्ना सुनौला भविष्यहरू खोजिरहेका थिए यिनै घरहरूमा र यिनै झुपडीहरूमा। तर बगर बनाइदिएको छ श्रावण 24 गते राति आएको अविरल वर्षा र जसको पहिरोको कारणले गर्दा 13 घर पूर्ण रूपमा क्षति भएका छन् र यहाँले देख्न सक्नुहुन्छ यो दृश्य यहाँ बगर बनिसकेको छ। केही दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्ने कोसिस गर्दैछु कि यो ठाउँको बासिन्दा सायद उहाँहरू पनि हुनुहुन्छ। अलिकति अगाडि आइदिनुहोस् न। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम गीता कुमारी विक हो।
हजुरको घर यहीँ हो?
मेरो अलि माथि गाउँमा हो।
ए, अलि माथि। यो 13 घर पूर्ण रूपमा नष्ट बनाएको छ, क्षति बनाएको छ पहिरोले, होइन?
हजुर,
यहाँ पहिला कस्तो थियो यो गाउँ
यो गाउँ राम्रो थियो। यहाँ बिचमा गाडीको बाटो थियो। यहाँ देवीलाल भन्छन् उहाँलाई, देवीलाल बुवाको नर्सरी थियो। एकदम राम्रो थियो, सुन्दर थियो।
र यो बेलुका कति बजेतिर, तपाईँले चाहिँ कति बजेतिर थाहा पाउनुभयो?
मैले बेलुका 10 बजेतिर थाहा पाएको थिएँ।
10 बजेतिर थाहा पाउनुभयो है। र अविरल वर्षा पानी परिरहेको छ, अविरल वर्षाका बावजुद पनि सबैले उद्धार गरियो, केही सामान निकाल्न भ्याइयो
अलिअलि धानहरू निकालियो, यहाँ देवीलाल बुवाको धानहरू निकालियो, यता कोहीको कपडा भाँडाहरू निकालियो हामी आएर।
र यो एउटा बस्ती आज बगर बनाइदिएको छ, केही राहतहरू प्राप्त गरियो?
हल्का हल्का।
हल्का, धन्यवाद।
हजुर।
दर्शकबिन, फेवा टेलिभिजन यो घटनाको स्थलगत रिपोर्टिङमा यहाँ आइसकेको छ र हामी हाम्रा दर्शकहरूलाई देखाउँछौँ र यहाँ के भएको रहेछ, स्थानीय बासिन्दा, पीडित परिवार सबैसँग हामी कुराकानी गर्ने कोसिस पनि गर्छौँ। मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ र हामी यहाँ आउँदै गर्दाखेरि बाटो अप्ठ्यारो, अविरल वर्षा र यो बाढीहरूलाई क्रस गर्दै अथवा यो वर्षाको यो समयमा पनि यहाँ हामी आउँदै गर्दाखेरि देखिएको दृश्य हामी तपाईँलाई देखाउँछौँ। दर्शक महानुभाव, हेर्नुहोस् न, हिजोसम्म यो घरमा सुन्दर सपनाहरू बुनिन्थे र यही घरमा आफ्ना रातहरू गुजारेर मिरमिरे उज्यालो सँगसँगै आफ्ना दैनिकीहरू थाल्ने परिवारको यो घरभित्र आज यसरी बाढी आइरहेको छ र तपाईँलाई हामी देखाउँ, यो हेर्नुहोस् न, यसरी बाढी आएको छ र यो बस्न सक्ने अवस्था यहाँ त छँदै छैन।
यहाँ बस्न सक्ने कुरै भएन। यहाँलाई देखाउँ, यहाँबाट यसरी बाढी आइरहेको छ र यसरी यो घरलाई पूर्ण रूपमा नष्ट गरेको छ र यी तारहरू सबै चुडिएका छन्। मानौ यो एउटा बगर हो, यो भन्न सक्छौँ हामी। यो बगर बनाइदिएको छ यो अविरल वर्षाका कारणले आएको बाढीले र बाढीको पहिरो, बाढी र पहिरोको कारणले गर्दाखेरि 13 घर पूर्ण रूपमा क्षति भएको छ 13 घरमा। र नेपाली सेना, सशस्त्र प्रहरी अनि नेपाल प्रहरी, स्थानीय बासिन्दा सबैको संयुक्त प्रयासमा यो यहाँ भएका सामानहरूलाई निकाल्ने कार्य भइरहेको छ। र फेवा टेलिभिजन सूचना प्राप्त गर्न साथ यहाँ आउँदाखेरि देखिएको दृश्य हामी तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। र यो घरमा यसरी छोपिएको छ, ल हेर्नुहोस् न। मानवीय क्षति यहाँ भएन तर ठुलो धनको क्षति भएको छ। हामी यहाँ आएर यो दृश्य तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबाङमा छौँ हामी र जहाँका 13वटा घर पूर्ण रूपमा क्षति भएका छन्। श्रावण 24 गते राति परेको अविरल वर्षा र अविरल वर्षाका कारणले आएको पहिरोको कारणले गर्दा यहाँ एपिएफको टोली भित्र छ र सशस्त्रको टोलीले यहाँ रहेका सामानहरूलाई निकाल्ने कोसिस गरिरहेको छ। धन्य एपिएफको टोली, धन्य नेपाली सेनाको टोली र धन्य नेपाल प्रहरी अनि स्थानीय बासिन्दाको टोलीलाई साधुवाद छ। दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिरहनु भएको छ अझै यो उद्धार कार्यलाई कसरी तीव्रता दिन सकिन्छ भनेर नेपाली सेना, सशस्त्र प्रहरी एक आपसमा समन्वयन गरिरहेको छ र सबैको प्रयासले गर्दाखेरि यो कार्य सफल भएको छ अथवा सम्भव भएको छ। र यहाँ जति पनि क्षति भएको छ, ठुलो रूपमा भौतिक क्षति भएको छ, यो देख्न सक्नुहुन्छ तपाईँले। यहाँ भर्खरै निकालिएको यो काम लाग्न सक्ने अवस्थामा यी सामानहरू देखिँदैनन् र यही टोलीसँग हामी अगाडि बढ्दैछौँ। यहाँ यो रिबाङमा हामी आउँदै गर्दाखेरि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 हो यो। र यहाँले स्क्रिनमा देखिरहनु भएको छ नेपाली सेनाको टिम फुलबारीबाट आएको छ र नेपाली सेना अनि एपिएफ अथवा सशस्त्र प्रहरीको टिम कालिकागढ मालेपाटनबाट आएको छ र नेपाल प्रहरी पनि आएको छ। नेपाल प्रहरीको टिम सबैको संयुक्त प्रयासमा यो उद्धार कार्य अहिले भइरहेको छ। र एकपटक मैले यता देखाउँ, यहाँ हेर्नुहोस् न, यो एउटा बगैँचा रहेछ। यहाँ हामीले जानकारी प्राप्त गरे अनुसार यो बगैँचा हो र यो बगैँचामा निकै सुन्तलाहरू फल्थे र आज बगर बनाइदिएको छ यो बाढीले। र म एकपटक थोरै प्रतिक्रिया लिने कोसिस गर्दैछु कि यहाँ हुने यहाँको स्थानीय बासिन्दाहरूसँग मैले प्रतिक्रिया लिनेछु, अवश्य पनि लिनेछु। दर्शकबिन, अविरल वर्षा र अविरल वर्षाको कारणले गर्दा 13 घर परिवारको बास उडाइदिएको छ र बगर जस्तै बनेको यो ठाउँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 को रिभाङमा हामी छौँ र अहिले पनि पानी परिरहेको छ। हामी यहाँ आयौँ र यहाँको सदृश्य तपाईँलाई देखाउँदै गर्दाखेरि केही दिदीहरू हुनुहुन्छ, म कुराकानी गर्छु तिजको सन्दर्भमा उहाँहरूको घर पनि परेको हो कि। यहाँलाई स्वागत छ। नाम?
मेरो नाम सीता गौतम हो। मेरो बुवाको नाम दिननाथ पौडेल हो। मेरो भाउजूको नाम गङ्गा आचार्य हो। उहाँहरूको घर यो बास केही छैन, घरको नाम निशानै छैन। यो एकदम बाढी पहिरोले गर्दा 14 घर जबै थिए ती एउटा केही घर बास एउटा टिनको छाना पनि देखिएको छैन, सेतै बगर छ। त्यस्तो समस्यामा परिरहनु भएको छ। उहाँहरूलाई ठाउँ ठाउँमा केन्द्र वडादेखि लिएर केन्द्रसम्ममा सहयोग गर्न अनुरोध गर्दछु मैले।
जस्तो तपाईँको चाहिँ को परेको रे? तपाईँ घर त होइन, माइती घर है।
बुवा मेरो माइती घर बुवा,
अनि तपाईँ घर चाहिँ कहाँ?
मेरो घर चाहिँ इँदी खोला हो, बस्न चाहिँ खोराङमा बस्छु। हामी नि यस्तै खोलाको जोखिममा बसिरहेका छौँ र माइती घरको अहिले घरबास एउटा केही टहरो पनि छैन, खाना बस्नको केही ठाउँ पनि छैन, ठेगान छैन। उहाँको लागि केही सहयोग गरिदिनु होला, ठाउँ ठाउँमा पुर्याइदिनु होला।
दर्शकबिन, तिज आउने बेला एउटी चेलीले माइतीलाई सम्झिएर वर्षभरिका दुःखहरूलाई माइतमा गएर पोख्ने बेला भएको एउटा माइतीको घर पनि हेर्नुहोस् न, यो बाढीले बगर बनाइदिएको छ। दर्शकबिन, हामी यहाँ छौँ र उहाँहरूको प्रतिक्रिया लिँदैछौँ। यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम मिठो अधिकारी। हामी दुईजना दिदीबहिनी, हामी पाँचवटा दिदीबहिनी छौँ। हजुर, अनि एउटै हो उहाँले भनेको र मेरो
तपाईँको घर चाहिँ कहाँ?
घर लाचोक।
ए, यहाँ चाहिँ माइती हो।
हजुर हजुर,
हजुरको माइती घर पनि पहिरोले बगर बनायो होइन त?
भाउजूको, बुवा मम्मीको अनि भाउजूको माइती घर नि सबै आफ्नो मात्रै, आफन्त मात्रै हुनुहुन्छ सबैको।
सबैको भयो।
हजुर, सबैको।
अब तिज आउने बेलामा माइती घर यस्तो बनाउँदाखेरि पक्कै पनि मन भाँचिएको छ र प्राकृतिक विपत्ति पनि किन आइलाग्छ हामीलाई होइन? अब यसलाई कसरी उठाउने त? अब कसरी केही प्रारम्भिक हिसाबमा राहतहरू पाउनुभयो?
हजुर, रात आइसके आउन त दुई तिनवटा उसबाट आइसके। रात आउने क्रम जारी नै भइरहेको। रात भन्दा नि छिटोभन्दा छिटो यो खोलोको लागि अलिकति उता लैजानको लागि केही मिसिनहरू ल्याएर लैदिए सहज हुन्थ्यो जस्तो लागिरहेको रातभन्दा नि हालसालै त्यही नै।
हुन्छ, हामीलाई यो समय दिनुभयो, धन्यवाद। यहाँको माइती घरको चाहिँ कति जति धन क्षति भयो होला?
धन क्षति त जग्गाको गर्नु भएन के अरे, अहिले हालसालै घरको मात्रै 15 लाख निकाल्नु भयो।
धन्यवाद।
हजुर।
दर्शकवृन्द, यो रिबाङमा छौँ र यो सानो भाइहरू पनि हुनुहुन्छ। बाबु घर यहीँ हो? माथि हो? अनि तिमीले कति बेला थाहा पायौ?
मैले त भाना थापेको।
बिहान थाहा पाएको? कतिमा पढ्छौ?
छमा।
यो कस्तो थियो हिजो यो पहिरो नजाँदा?
राम्रो थियो पहिरो नजाँदा।
घरहरू थिए है?
अँ।
कतिमा पढ्छौ?
छमा।
कुन स्कुलमा?
हुम्दीमा।
ए तिम्रो घर। अनि यहाँ कोही साथीहरूको घर पर्यो?
बाहरूको घर पर्यो।
ए बा भनेको चाहिँ हजुरबुवा?
अँ, बाबाको बाको घर अनि काकाको घर पर्यो।
हजुरबा काकाको घर कहाँनिर थियो?
अँ थियो।
ए यहाँ तल थियो।
अँ।
अनि काकाहरू खोइ?
काकाहरू यतै गएको के अरे।
तिमी बिहान आएको हो?
अँ।
ल धन्यवाद। तिम्रो नाम के हो?
कृष्ण पौडेल।
कहाँ हो बाबु घर?
माथि हो।
माथि हो। कति बेला थाहा पायौ तिमीले यहाँ पहिरो गएको?
बिहान।
बिहान आएको थियो। अनि कसैको पर्यो आफन्त कोही घर?
घर बाको।
बाको पर्यो? ऊ कहाँनिर थियो बाको घर?
यही हो।
ए यही हो? यही घर हो? को को बस्नुहुन्थ्यो यहाँ?
बा अनि रेशम दाई अनि भाउजू।
धन्यवाद। र अर्को भाइ हुनुहुन्छ। बाबु घर तिम्रो कहाँ हो?
मेरो घर हुम्दी डाँडा गाउँ माथि गाउँमा।
ए माथि हो।
अँ।
ओके। अनि तिमी यहाँ कति बेला आएको?
म बिहान उठ्ने बित्तिकै आएको।
कोही आफन्तको घर पर्यो?
परेन।
परेन?
अँ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यहाँ छौँ र यसरी हेर्नुहोस् न, यी सट्टै यसरी यो घर पुरिएको छ यसरी, र एउटा सानो बच्चा लिएर बस्नु भएको छ उहाँ। म कुराकानी गर्छु। बाबु तिम्रो नाम के हो?
विशेष लामिछाने।
कहाँ हो घर? यो पहिरोमै पर्छ?
पर्दैन।
अलि पर। ए अनि कति बेला आएको तिमी?
भर्खर।
कस्तो थियो हिजो यो गाउँ?
हिजो यो गाउँ पुरै खोलाले भरिएको थियो।
खोलाले बगाइदियो है। कहाँ पढ्छौ?
म मिस पछि स्कुल।
ए हजुरको नाम?
मेरो नाम बबिता लामिछाने।
ए घर चाहिँ कहाँ?
घर चाहिँ अलि माथि नै पर्छ।
ए अलि उता।
हजुर
यो आज एउटा सुन्दर गाउँ हेर्नुहोस् न, पहिरोले चाहिँ बगर बनाइदियो।
हजुर।
कति बेला थाहा पाउनुभयो?
हिजो 12 बजे राति थाहा पाएँ होइन। अनि एकदमै पानीले यो पुरै डुबन भइसकेको थियो। मेरो मामा ससुरा घर चाहिँ यही नै हो।
ए
अनि उहाँको चाहिँ करोडभन्दा नि बढी एकदम क्षति पुगेको छ होइन। नर्सरी पुरै थियो, कुखुरा पालन पनि थियो र उहाँको सँगसँगै वरिपरिका यहाँका सम्पूर्णलाई पनि क्षति पुगेको छ, घरबासै उडेको छ होइन।
यो कुखुरा फर्म थियो यहाँ?
हजुर, कुखुरा फार्म छ भएन, सबै 300को हाराहारीमा थियो होला।
त्यो कुखुराहरू त बचाउन सकिएन होला। कति जति थियो होला कुखुरा? 300 हाराहारीको कुखुरालाई बचाउन सकिएन।
15 दिन त्यस्तै कति दिन जतिको थियो होइन। भर्खरको बच्चा हो, त्यही भएर बचाउन पनि गाह्रो भयो। तर मामाहरू माइजूहरू अनि सम्पूर्ण परिवार चाहिँ राम्रोसँग एकदमै उस हुन पुग्नु भएछ, के बाँच्नलाई सफल हुनुभएछ होइन। त्यही नै खुसीको कुरा हो। अब धन क्षति भन्नुहुन्छ भने त अब यहाँ त करोडौँभन्दा बढीको क्षति पुगेको छ होइन। सम्पूर्णको बासै अब उडिसकेको छ, बस्न र खानलाई नि एकदमै गाह्रो भएछ। हुन त विभिन्न ठाउँबाट आइसकेको छ रात त, रातभन्दा पनि अब यहाँ बाटो थियो, बाटो पनि होइन, बाटो पनि अब हिँड्नलाई नि यस्तो असहज भएको छ। आजैबाट विद्यालय पनि बन्द भयो होइन। बन्द त खुलेको छ विद्यालय, तर बाटोले गर्दाखेरि हामी कतै कोही पनि जान सकिएन। त्यही भएर ठाउँमा पुगेका र के अरे राज्यतर्फबाटले यो चाहिँ छिटोभन्दा छिटो बाटो बनाइदिनुहोस् र आँखाभरि आँसु भएका बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आँसु पुछ्नलाई चाहिँ छिटोभन्दा छिटो आइदिनु हुन म अनुरोध गर्दछु।
यहाँको वडा अध्यक्ष आउनुभयो यहाँ?
आउनुभयो, बिहानै आउनुभएको उहाँ चाहिँ यहाँको वडा अध्यक्ष चाहिँ जुमलाल लामिछाने होइन, वडाको चाहिँ उहाँहरू अनि अध्यक्ष के अरे गाविसका पनि आउनुभयो, सम्पूर्ण आइसक्नुभयो। आउनलाई चाहिँ उहाँहरू आएर पनि के अरे रात सामानहरू लिएर आउनुभयो। लिएर आएर अलिअलि यसो वितरण के अरे तिरपालहरू अन्य सामानहरू लिएर आएर पनि दिनुभयो।
दिने क्रम त जारी नै छ होइन, आउन नि आउँछ, अझै अझै जारी छ भन्न चाहिँ भन्नु भइरहेको छ। तर भए नि हेर्नु न, अब नजिक नजिक चाडपर्व आइरहेको छ होइन, चाडपर्वको अगाडि नै यस्तो भएको छ। अहिले पनि ऊ खोलो घट्ला अन्त झन् बढ्दो क्रम जारी छ होइन। पानी परेको भएर एकदमै एकदम असहज भएको छ कि अब दुई चार घर त लय लय, अब यता हुने घरलाई पनि के हो के हो भन्ने भइरहेको छ कि।
यो खोलो चाहिँ के खोला हो यता माथिबाट आउने?
यो खोलालाई चाहिँ खरे खोला भनिन्छ।
तर यो रेगुलर बगिराख्ने खोला चाहिँ होइन, पानी पर्दाखेरि आउने।
होइन सर, हजुर पानी पर्दा एकदमै आउँछ र हिउँदमा चाहिँ सुक्छ यो चाहिँ। यसलाई चाहिँ खरे खोला भनेर चिनिन्छ।
दर्शकवृन्द, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबाङमा हामी छौँ र रिबाङको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। बगर बनाइदिएको छ, हेर्नुहोस् न, यो बिजुलीको पोल यस्तो बनाएको छ भने यी घरका टिनहरू अहिले पनि पानी अविरल वर्षा परिरहेको छ, अविरल वर्षा आइरहेको छ र यहाँको स्थानीय बासिन्दा अथवा यो घटनासँग जानकार व्यक्तिहरूसँग हामीले प्रतिक्रिया लिइरहेका छौँ। र यहाँ एउटा सुन्दर बस्ती थियो, सुन्दर घर थियो, गाउँ थियो र यो गाउँलाई चाहिँ यस्तो बगर बनाइदिएको छ र घर घरबाट यसरी यो पानी अथवा खोला, यो बाढी चाहिँ यसरी पसेर सबै नष्ट गरिरहेको छ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 मा श्रावण 24 गते राति आएको अविरल वर्षाको कारणले गर्दा पहिरो आयो र पहिरोको कारणले गर्दाखेरि 13 घरको उठीबास लगाइदिएको छ। र यहाँ एउटा सुन्दर बस्ती थियो, एउटा सुन्दर गाउँ थियो, तर त्यो गाउँलाई बगर बनाइदिएको छ र धेरैको बास उडेको छ र धेरै चेलीबेटीहरू अब दिनदिनै माइतीमा तिज मान्न आउने बेलामा प्राकृतिक विपत्तिले घर नै यसरी बगर बनाउँदाखेरि कसको मन पो नरोई बस्न सक्छ र। फेवा टेलिभिजन खबर प्राप्त गर्न साथ यहाँ आइपुग्यौँ र अविरल वर्षा अहिले पनि परिरहेको छ। मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ। पोखराबाट करिब 18 किलोमिटरको यात्रा पश्चात आइपुगिने उत्तरी पहाडी भाग हो यो र यो ठाउँमा पहिरोले सबै बगर बनाएको छ र पीडित परिवारहरू राहत र बास सँगसँगै गाँसको अपेक्षामा बसिरहँदाखेरि अब के गर्ने त, यो समस्याको समाधान कसरी गर्ने, के भन्छन् पीडित परिवार, हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अलिकति अगाडि आइदिनुहोस् न है। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम गङ्गा आचार्य, मेरो यही घर हो।
हजुरको घर कुन? ए, यो घर त तपाईँको होमस्टे पनि रहेछ है।
हजुर सर।
अब यहाँ बस्न सक्ने अवस्थै भएन।
बस्न सक्ने अवस्था नै छैन, भित्र पुरै हिलो मात्रै छ सर, भोरी भएको छ एकदम, बस्न नि एकदम कता जाने जस्तो भइरहेको छ सर। कहाँ बस्ने ठाउँ नै छैन सर हाम्रो। अब सामानहरू कता लाने सर, कसो गर्ने सर? हामीलाई एकदमै बस्न खाना कसो कता गएर बस्ने, यो सरकारले के गर्छ हामीलाई, कता लगेर टुङ्गो लगाउँछ सर। छिटोभन्दा छिटो यो भल बाढी तर्काइदिए हुन्थ्यो सर, यही हामी अपेक्षा गरिरहेका छौँ सर।
दर्शकवृन्द, प्राकृतिक विपत्ति सूचना दिएर त आउँदैन, तर प्राकृतिक विपत्ति आइलाग्दाखेरि पूर्व तयारी चाहिँ हामीसँग हुनुपर्छ। यी 13 घर परिवारहरू अब कहाँ बस्ने, के खाने, यो समस्यामा पर्नु भएको छ। यथाशीघ्र हाम्रो सरकार र हाम्रो अभिभावकले पनि उहाँहरूको त्यो चित्कारलाई सुन्नुपर्छ र व्यवस्था गर्नुपर्छ। हेर्नुहोस् न, अहिले त यसरी पानी परिरहेको छ, यो रेनकोटको सहायता र यो रेनकोट अनि छाताको सहायताले हामी यहाँ उभिनु परिरहेको छ भने यो पानी रहला भनेर भन्ने अवस्था चाहिँ अहिले पनि छैन। र एकपटक मैले फेरि तपाईँलाई देखाउँ, हेर्नुहोस् न, एउटा बस्ती, एउटा गाउँ थियो यहाँ र यसलाई बगर बनाइदिएको छ। पूर्व जानकारी दिएर प्राकृतिक विपत्ति आइलाग्दैन, यद्यपि विपत्ति भइसके पछाडि स्थानीय प्रशासनले सक्दो छिटो राहतको व्यवस्था चाहिँ गर्नुपर्छ। राहतको व्यवस्था धेर थोर गर्न त गरेको होला, तर त्यतिले पुग्दैन। अब तपाईँहरूको यहाँ बस्न सक्ने अवस्था छैन, के राहत पाउनुभयो?
रात रेड क्रसले बाँडेको थियो, के के छ त्यो पोको खोलेर हेरेको छैन। अनि कुन संस्थाले पैसा चाहिँ वितरण गर्नुभएको थियो, कुन त्यो संस्था मलाई त्यति थाहा भएन।
हस्, छिटै छिटै तपाईँहरूले राहत प्राप्त गर्नुहोस् र फेरि यसलाई चाहिँ अब बस्न सक्ने अवस्था त यहाँ छैन नै, केही व्यवस्था होस्।
व्यवस्था कता गएर बस्ने सर, अब चाँडोभन्दा चाँडो छिटो बरु यो आर्मीहरू यति धेरै पठाउन भन्दा यो तर्काउने जेसिबीहरू के के हुन्छ ती सामानहरू पठाइदिएर रोकिदिए यहाँ भएको सामानहरू अझै बच्ने थियो कि, त्यस्तो लागेको छ सर। धन्यवाद।
अलिकति अगाडि आइदिनुहोस् न हजुर। हजुरको घर पनि पहिरोमा पर्यो।
मेरो घर त यो चार लाखकै हो, 9 जना परिवार छौँ।
अलि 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 अगाडि आइदिनुहोस् न है, पानी परिरहेको छ, छाता ओढ्नु भएको छ। हजुरको नाम भनिदिनुहोस् न।
शारदा लामिछाने यहीँ थियो, यहीँबाट उहाँ तलैसम्म हो सर,
हजुरको घर कहाँ थियो? ए, यहाँबाट उहाँ तलैसम्म कतिजनाको परिवार हुनुहुन्थ्यो?
9 जनाको।
9जनाको परिवार। यसरी अब बगर भयो, के राहत पाउनु भएको छ?
खोइ अहिले के ल्याउनु भएको थियो, पोको फुकाएर हेरे होइन,
कत्रो छ पोको?
पोको थैलामा नि छ, ब्ल्याङ्केट पनि छ, त्यो थैलामा के के
मतलब खानेकुरा बढी छ कि लत्ता कपडा बढी छ?
खाने हामीले केही हेरे होइन, थन्क्याइयो मात्रै हेरे होइन क्या।
यो कति बजेतिर भएको? यो पहिरो कति बजेतिर आएको राति?
यो खासै पहिरो 10 बजीतिर आइपुग्यो होला।
मानवीय क्षति चाहिँ भएन। तपाईँहरू कता भाग्नुभयो त्यो पहिरो यसरी आउँदै गर्दा? जताततै बाढी नै बाढी छ।
हामी ठुलो पहिरो नआइन्जेल यही घर बस्यौँ, ठुलो पहिरो यही घरमा आएपछि हामी माथि माथि गएर बस्यौँ। बालबच्चा सानो सानो छन् हाम्रा त, त्यो ततेर्न एकदम समस्या भयो। अनि माथि माथि गयौँ, माथि जाँदा फेरि आउँछ कि भनेर झन् माथि गयौँ, अनि माथि सिरानको घर गएर बस्यौँ। हाम्रो त सानो सानो बालबच्चा छन्, 9 जना परिवार छौँ, छुट्टिएर तिनतिर भएर बसेको। अहिले तिनटैको बास गयो, केही पनि छैन, क्षतिपूर्ति केही पनि छैन, हामीले केही खेलाबारी अहिले सबै बगायो। म त बोल्न पनि जान्दिनँ सर, म यति माफ ल।
अनि अब यो प्राकृतिक विपत्ति बिना जानकारी आउँछ, आयो, यसले क्षति पुर्यायो, अब के गरिदिनुपर्छ सरकारले चाहिँ? यहाँहरूको माग यो देख्दा दृश्य कहाली लाग्दो छ। र यहाँ एउटा सुन्दर बस्ती थियो, 13-14 घरको बस्ती। यो बस्तीलाई पूर्ण रूपमा बगर बनाइदिएको छ र अहिले पनि पानी परिरहेको छ। पानी अविरल परिरहँदाखेरि यो परिवारलाई अब कसरी व्यवस्थापन गर्ने? र बाटो पनि पोखराबाट यहाँ आउँदै गर्दाखेरि बाटो पनि खराब छ र पानी परिरहँदाखेरि परिवारहरूलाई अब घाँस बाँस कपासको व्यवस्था चाहिँ मिलाउनु पर्छ। एकजना आमा हुनुहुन्छ, आमा के भन्दै हुनुहुन्छ म सोध्छु।
के भन्ने बाबु, म बुढी मान्छे पनि केही नि जान्दिनँ। घर ऋण हरेर बनाएको घर यो गति भयो, भरे पनि पानी आउँदा जान्छ। के गर्ने हो बाबु, मैले खाने बस्ने खाने केही छैन मेरो। खेती भनेर खेती पनि छैन मेरो। घर यही हो, ऋण हरेर बनाएको, ऋण तिर्न पाइएन, यही हो घर। भरे पनि पानी यही आयो भने जान्छ, कसो गरौँ? मलाई त बस्ने बस्ती यही सोध्न पर्ने हो, यो सोधेर भन।
हजुरको नाम के नि?
मेरो नाम सन्तु लाउँछने, सन्तु लाउँछने हो।
कति वर्ष हुनुभयो?
म भएँ 60।
हजुरको घर पनि जोखिममा छ।
70 पुगेँ अहिले जेठा देखुन त म पुग्यो अहिले।
ए, 70 वर्ष भइसक्नुभयो, ऋण गरेर घर बनाउनु भएको। अरू छोरा नाति छोराछोरीहरू को कहाँ कहाँ हुनुहुन्छ?
पखर बालमा तिरेर छोराछोरी पढाएका छन्। अहिले छोरो यहीँ आएर हेरेर गयो। म 70 पुगेँ, कान सुन्दिनँ। घर बनाएको यस्तो भयो बाबु, ऋण हरेर बनाएको, के गरौँ हामीले खोइ। न बुढा छन् न छोरा, एउटा छोरो छ यत्रो छ। अहिले रोएर गयो, बच्चा उहीँ छ। पखर पढाउने भनेर लगेको हो बाबु, घर हेरेर जानुहोस्। मैले के भनौँ, मेरो आउने बाटो मेरो केही छैन, सबैले देख्नुभएछ। के गरौँ, सबैको हजुरकै शरण हो, मलाई त केही जान्दिनँ। यही घर म बस्न सक्दिनँ अब, यही घर गयो, यही घर गएपछि म बस्न सक्दिनँ अब, कसरी बस्नु यस्तो घर।
दर्शकबिन, यी आमाको चित्कार पनि हाम्रो अभिभावक सरकारले सुन्नुपर्छ। प्राकृतिक विपत्तिको कारणले यस्तो बगर बनाइदिएको यो दृश्य देख्दै गर्दाखेरि दिलभित्र देश बोकेका कुन नेपालीको मन नगोच्ला र तपाईँ जहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, यो परिवारलाई तपाईँ हामी सबैले अब घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। तब मात्र हामी नेपाली हुनु र तब मात्र हामी मिलेर बस्छौँ भन्नुमा सार्थकता पाउन सकिन्छ। धेरै मनकारी नेपालीहरू विदेशमा हुनुहुन्छ। हेर्नुहोस् न, यो आमा तपाईँको आमा हो, यो आमा मेरो आमा हो, हामी सबै नेपालीहरूको आमा हो। यी आमाको यो आँसु हामी छोरा र हामी सन्तति हुँदै गर्दाखेरि पुस्नुपर्छ, किनकि यो विपत्ति भोलि आज यहाँ आइलाग्यो भने भोलि अन्य ठाउँमा आइ नलाग्ला भनेर भन्न सकिँदैन। विपदको बेलामा दिलबाट सहयोग गरौँ अनि भगवान त्यहाँ भेटिन्छ जहाँ दुखेका मनहरूले स्याबासी दिनेछन्। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 को यो पहिरो विशेष कार्यक्रम तपाईँ फेवा टेलिभिजनमा हेरिरहनु भएको छ र यहाँ बुवा हुनुहुन्छ, म कुराकानी गर्छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम देवीलाल लामिछाने।
हजुरको घर कुन हो?
मेरो घर यही पश्चिमतिरको, ए दक्षिणतिरको यो ठाडो घर हो, ढुङ्गाले छाएको।
त्यो घरको अवस्था एकचोटि खोइ, यही घर भन्नुभयो होइन, त्यो अगाडिको यो घर है, यो घरमा बस्नुहुन्थ्यो हिजोसम्म तपाईँ।
हिजोसम्म भन्नाले बेलुका 9 बजेसम्म हामी त्यही परिवारै घर त्यही घरभित्र थियौँ।
अब अहिले हेर्नुहोस् न, यो पहिरोले चाहिँ पुरै बगर बनाइदियो।
अब पहिरोले बगर त यो दैव पऱ्यो भन्ने कुरो अब केही जानिँदो रहन्छ। यो एउटा अकालमा चाहिँ आउँदो रहेछ। त्यही अकालमा पनि हामी किन भन्दा यहाँ यत्रो 13 घर परिवारको मान्छे एउटा बच्न सफल भइयो, यहाँ मानवीय क्षति भएन, एउटा ठुलो गौरवको कुरो मलाई त्यही लागेको छ। र अब उत्पादनदेखि लिएर अब नगद जिन्सी त अब कति गयो कति गयो, भएको धन सम्पत्ति सबै बगेर गए पनि हाम्रो चाहिँ एउटा मानव क्षति नभएको हुनाले मलाई ठुलो गौरव र हाम्रो पुर्खा पितृहरूले पनि त्यसमा रक्षा गरे भन्ने मलाई त्यो आशा लागेको छ।
तपाईँको परिवारमा कतिजना हुनुहुन्थ्यो बुवा?
मेरो परिवारमा 7 जना,
सबै परिवार यहीँ हुनुहुन्छ?
यहाँ दुईवटा घरमा थियौँ, 4 जना तल्लो घरमा, 4 जना उपल्लो घरमा, 3 जना।
कति जति सम्पत्तिको क्षति भयो होला तपाईँको अहिले?
मेरो क्षति अब भन्नै पर्दाखेरि लगभग 50 लाखदेखि 60 लाखभित्रको क्षति भयो उत्पादनको मात्रै। अब यो घर जमिन सबै भन्ने हो भने 1 करोडबाट केही नाङ्यो होला।
यो सुन्तला बगैँचा पनि रहेछ तपाईँको, सँगसँगै कुखुरा पनि पालन गर्नुभएको थियो अरे यहाँ हो?
कुखुरा पनि पोल्ट्री फार्म पनि थियो, गाई भैँसी थियो, बाख्रा थियो। अब त्यो भन्ने हो भने त
गाई भैँसी बचाउन सकियो?
अब भैँसी त बाँच्यो भनौँ, गाई एउटा मऱ्यो, एउटा चाहिँ बचाउन सफल भइयो, बाख्रा पनि बाँच्यो भनौँ, अब अहिलेसम्म साथ छ, बाहिर निकालियो।
अनि कुखुरा चाहिँ कति थियो?
कुखुरा 525वटा चल्ला थियो ब्रोइलरको, 14 दिनको चल्ला।
त्यो सबै सकिएन कुनै बचाउन?
चल्ला मात्रै नभइकन त्यो पोल्ट्री फार्मको जग्गै पनि छैन, सबै भर्काएर लैदियो।
यो पहिरो जानुभन्दा अगाडिको यहाँको संरचना वस्तुस्थिति चाहिँ कस्तो थियो? भिरालै थियो होला कि सम्मै थियो?
यो हाम्रो कस्तो भन्दा यो अलिक पाखो टारी जस्तो सानसाना आँठाले जस एक एक फुटको आँठाहरू थियो। भिरालो भन्नाले त्यति ठुलो भिरालो थिएन, यहाँसम्मै थियो। माथि पनि हामीभन्दा माथि पनि निकै एकुन 2-2 फुटको कान्ला भएको गराहरू थियो। त्यो गरा पनि अब 8-9वटा लाइन तानै थियो। अनि त्यहाँभन्दा माथि पुल थियो। त्यो पुल पल्टेर पहिला खोलालाई चाहिँ छेक्यो। खोला छेकिसकेपछि अनि त्यहाँबाट हामी चाहिँ यहाँ भागा भाग दौडा दौडा हामी उहीँ थियौँ 3-4 जना। अनि त्यहाँबाट यहाँ तुरुन्तै दौडिँदै आएर ल खोला पसिसक्यो, अब चाहिँ हामी भाग्नुपर्छ भनेर यो बस्तीबाट सबै यहाँको बसोबास अन्य सबै बासिन्दाहरूलाई हामीले निकाल्न सफल भइयो। त्यही नै हामीलाई गौरव लागेको हो। अब अरू त अब भयो यस्तै। अब यो राज्यले केही अब अर्नुपर्ने कुराहरू यहाँ एउटा विद्यालयको पाठन पठनको अहिले भर्खरै अब समस्या भइरहेको छ। आजैबाट क्लास चाहिँ बन्द भयो। अब यहाँ 150 विद्यार्थी यो खोलावारी छन्, यसको पनि तुरुन्तै यो राज्यले आज भोलि पर्सिमा आज स्केभेटर पठाउने भनेर ठुलो आशा थियो। यहाँ सिडिओ साहब पनि आएर जानुभयो। अब
सिडिओ साहबले चाहिँ के भन्नुभयो त?
के भन्ने, अब आज नभए पनि भोलि हामी पठाउँछौँ भनेर चाहिँ सिडिओ साहब पनि जानुभयो।
राहत के के पाउनुभयो त अहिलेसम्म?
राहत भन्ने कुरो अब एक घर परिवार एक परिवार बराबर 15,000सम्म अब हाम्रो सिडिओ कार्यालयबाट राहत कार्यक्रम चाहिँ हुन्छ, त्यो भोलि पर्सिमा भनेर जानुभयो।
अब हेर्नुहोस् न, यसरी अविरल वर्षा अहिलेसम्म पनि यसरी अविरल वर्षा परिरहेको छ होइन? अब भरे कहाँ बस्ने, साँझ पर्दै जाँदैछ, दिन दिन ढल्किँदै जाँदैछ, भरे कहाँ बस्ने बेटुङ्गो छ होइन? त्यसको लागि चाहिँ के गरेको छ स्थानीय प्रशासनले?
अब स्थानीय प्रशासनले भन्दा पनि अहिले भर्खरै हामीलाई एक कुन्टा धान पाल भर्खरै हामीलाई वितरण गरेको छ। हामीले थोरै राहत भनेर रेड क्रसबाट पाइएको छ र माओवादी केन्द्रबाट एक थान पाल चाहिँ भर्खरै यहाँको यो बासिन्दाहरूलाई बाँडिएको छ भनौँ। अब अरू त खासै अब सिडिओ साहबले त्यही हो 15-15 हजार प्रत्येक तपाईँहरू पीडित परिवारलाई हामी दिनेछौँ भनेर बोलेर जानुभयो। त्यही नै हो, अरू राहत त यहाँ कतैबाट अहिलेसम्म त्यस्तो आइसकेको कुरो।
सिडिओ साहबले भनेर चाहिँ जानुभएको छ, तर हातमा चाहिँ परिसकेको छैन यहाँहरूको। कि पाइसक्नुभयो 15,000?
यो ए त्यो पाइसकियो अरे। यहाँ मैले श्रीमतीले लिएको हुनाले मैले चाहिँ त्यो
त्यो 15,000 चाहिँ पाइसक्नुभयो। हुन्छ हुन्छ, हामीलाई यो समय दिनुभयो, यहाँलाई धन्यवाद छ। अब प्राकृतिक विपत्ति हो, यो विपत्ति जानकारी दिएर आउँदैन। अब जे छ त्यसैलाई हामी सबैले सहयोग गरेर चाहिँ फेरि यो बस्तीलाई उठाउनुपर्छ। धन्यवाद।
हवस् त। यहाँ आज पीडित परिवारमा सबैले धैर्य धारणा लिइदिनु होला भन्दै म पनि आफू पनि एकदम धैर्य धारणा रहेको छु। र नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन् भने यो पिरियडमा सबै हरेक मुलुकमा हुनुहोला, त्यहाँबाट जे सकिन्छ यो खहरे पाथ्रेको बासिन्दाहरूलाई, यो पीडित परिवारलाई थोरै चाहिँ सम्झिदिनु होला।
हस्, धन्यवाद। बुवा आफैले पनि भन्नुभयो, मैले अघि नै भनेको थिएँ, फेरि एकपटक दोहोऱ्याउन चाहेँ, हामी नेपाली हौँ, दिलभित्र देश बोकेका नेपालीहरू विश्वका धेरै कुनाहरूमा पुगेका छन् र युट्युब मार्फत FEWA Fewa TELEVISION HD अर्थात् फेवा टेलिभिजन HD search गरेर विश्वका जुन कुनै कुनामा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया मेरो पनि बिन्ती यहाँलाई हाम्रो सम्पर्कमा आइदिनुहोस्। तपाईँको 100 रुपियाँ एउटा बच्चाको पढ्ने विद्यालय बन्नलाई सहयोग हुन सक्छ। हजुरले दिएको 1000 रुपियाँ एउटा घरको लागि भोलिको सुनौला सपना, भोलिका भविष्यमा देखिएका सपनाहरू पुरा गर्ने एउटा वे हुन सक्छ। फेवा टेलिभिजन माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबाङ कास्कीमा छ र यो दुःखद पहिरोको यो गतिविधि तपाईँलाई सम्प्रेषण गरिरहँदा एकजना दाई हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् न। त्यो खोल्नु पर्दैन, भिजिन्छ, पानी आइरहेको छ, लगाइराख्नुहोस् है। हजुरको नाम?
मेरो नाम नन्दलाल लामिछाने।
कहाँ नि घर हजुरको?
मेरो अलिक पल्तिर
ए, यो घटना यहाँ घट्यो, यो बगर बनाइदियो, हिजोसम्म त्यस्तो सुन्दर बस्ती थियो।
थियो। हिजोसम्म सुन्दर थियो। रातको 11 बजेदेखि यो खोला तकरिबन 9 बजेदेखि नै सुरुवात हो। ज्यादातर 11 बजे पछि यो ज्यादातर यो ढुङ्गा मुढाहरू ल्याउने र अनि पुरा यो क्षतिग्रस्त बनाइदियो। यो खास गरी यो माथि पहाड भत्किनाले यस्तो भएको। अहिलेसम्म सायद लगभग 20-25 वर्ष भयो यस्तो भएको थिएन। पहिला पहिला नि आउँथ्यो पहिरो, तर यति साह्रो गाउँ बसेको थिएन, त्यस कारणले त्यति नोक्सान भएको थिएन। अहिले गाउँ बसेको हुनाले यो पीडित भए सबै।
अब के गर्नुपर्छ त? हाम्रो अभिभावक भनेको सरकार हो, सरकारले चाहिँ के गर्नुपर्छ यो बस्तीलाई फेरि बसाल्नको लागि? सँगसँगै अब यो हेर्नुहोस् न, घर घरबाट चाहिँ यो बाढी बगिरहेको छ, पहिरो गइरहेछ।
अब यसलाई त अब सरकार, अब जनताले त ऊ सरकार भन्ने हो, जनताले पनि आफै पनि अलिकति के अरे सक्रिय हुनु पर्यो। अनि सरकारबाट पनि सहयोग भन्नाले यसलाई बाँधको बन्दोबस्त, यहाँ बाटोहरू के अरे मोटर हिँड्ने बाटो थियो त्यो पनि नोक्सान भएछ, पुलहरू पनि छैन। त्यस कारणले यो चिजहरू र यो जो पीडित वर्ग छ त यिनीहरूलाई पनि बसोबासको लागि केही सुविधा उपलब्धि गराइदिनु अनुरोध गर्दछु।
फेवा टेलिभिजन मार्फत यो रिबाङको पहिरोको यो दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ र यो पहिरो एकपटक फेरि मैले यहाँलाई देखाउँ। दर्शक महानुभाव हेर्नुहोस् त, सबै सखाप बनाएको छ, मतलब यो पहिरोले बगर बनाइदिएको छ। फेवा टेलिभिजन खबर प्राप्त गर्न साथ यहाँ आयो र जे देखियो आम दर्शकलाई देखाइरहेको छ। मनकारी मनहरू स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई सविनय अनुरोध मेरो यही छ कि तपाईँको एउटा सानो सहयोगले फेरि यो बस्ती बसाल्न सकिन्छ। मनकारी नेपालीहरूले पक्कै सहयोग गर्नुहुनेछ र सहयोगको आशमा छन् वडा नम्बर 5 माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबाङका बासिन्दाहरू। फेवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी यति बेला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 को रिबाङ भन्ने ठाउँमा छौँ र रिबाङ भन्ने ठाउँमा श्रावण 24 गते राति आएको अविरल वर्षा र वर्षाका कारणले आएको पहिरोले गर्दा 13 घर पूर्ण रूपमा नष्ट बनायो र बगर जस्तै भए सँगसँगै 3 घर बस्नै सक्ने बस्न सक्ने अवस्थामा छैनन् र तिनीहरूलाई पनि क्षति पुर्याएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा र युवा सबैको सक्रियतामा अहिले त्यहाँ भएका केही सामानहरू जो काम लाग्छन् कि भनेर निकाल्ने कार्य भइरहेको छ। र हामी यहाँ आउँदै गर्दा अविरल वर्षा परिरहेको छ। पोखराबाट करिब करिब 17-18 किलोमिटरको उत्तरी यात्रा पहाडको यो भागमा हामी आउँदै गर्दाखेरि जे देख्यौँ दर्शकलाई देखाइरहेका छौँ। र मेरो सविनय अनुरोध छ कि तपाईँ स्वदेशमा हुनुहुन्छ वा त विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ दिलभित्र देश बोकेका नेपालीहरू बनकारी छन्। यस्तै बेलामा हो हामीले एकले अर्कालाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्ने। जे सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। सुन्दर सपना सँगसँगै मिरमिरे उज्यालो अनि त्यो उज्यालो सँगसँगै आफ्ना दैनिकीहरू थाल्ने ती परिवारहरू न त गाँस छ अहिले, न त बास छ अहिले, छ त केवल दिलभित्र दुःख छ यो प्राकृतिक विपत्तिले दिएको। सबैजना सहयोगमा जुटौँ, सबैजना हातमा हात मिलाएर अगाडि बढौँ, मेरो सविनय अनुरोध छ। र यति बेला मसँग माछापुच्छ्रे गाउँपालिका प्रमुख कर्णबहादुर गुरुङ हुनुहुन्छ।
एउटा व्यावसायिक नर्सरी खेती जहाँ उहाँले यो ठाउँमा नर्सरीमा विभिन्न फलफुल, घाँस, बाँस, यो अम्रिसो विभिन्न जातको चाहिँ उहाँले यो व्यावसायिक रूपमा विगत मलाई लाग्छ 15-20 वर्षदेखि यो व्यवसाय गरिरहनु भएको थियो। त्यसकारण उहाँको सबभन्दा क्षति उहाँको पुगे जस्तो लाग्छ मलाई। त्यसै गरी जुन 13 घरको आकलन गर्दाखेरि हामीले निजी सम्पत्तिमा जम्मा यो नर्सरी, अब घर, भाँडाकुँडा, लत्ता कपडा, नगद, सुन चाँदी, पशुधन र जुन खहरेले धानखेत कटानी गरेको छ त्यो सबै आकलन गर्दाखेरि प्रारम्भिक अनुमानमा चाहिँ तपाईँको 2,82,45,000को क्षति भएको चाहिँ हामीले पाएका छौँ।
अहिलेसम्म के राहत दिनुभयो स्थानीय बासिन्दा जो पीडित हुनुहुन्छ पहिरोबाट? स्थानीय प्रशासन अथवा गाउँपालिकाले के दिएको छ स्थानीय बासिन्दालाई?
म त्यो जोड्नुभन्दा अगाडि क्षतिको चाहिँ विवरण दिन चाहन्छु। अर्कोतर्फ सार्वजनिक सम्पत्तितर्फ चाहिँ बिजुलीको पोल देखिरहनु भएको छ, क्षतविक्षत भएको छ, ट्रान्सफर्मर चाहिँ काम नलाग्ने गरेर पड्क्यो भन्ने आवाज पड्केको चाहिँ यहाँ जानकारीमा आएको छ। त्यसै गरी यहाँ स्कुल जाने अथवा यो ठाउँबाट अर्को ठाउँमा जानुको लागि दुईवटा खालका पुल थिए, ती पनि आज नाम निशाना छैन। अर्को यो खानेपानीको पाइप जुन चाहिँ यो बृहत खानेपानी छ, यो लाचोक जानुको लागि रोक्का खोला खानेपानी आयोजना, त्यसको झन्डै झन्डै 6 लाख जतिको पाइप यहाँ राखेकोमा त्यो पनि बगाएको छ। त्यस गरेर 76 लाख जतिको क्षति भएको छ। कुल चाहिँ तपाईँको 3,92,35,000को चाहिँ क्षति भएको छ। जहाँसम्म तपाईँले यो तत्काल राहतको लागि हामीले एउटा पहल गऱ्यौँ जिल्ला प्रशासन कार्यालयमा, जिल्ला समन्वय समितिमा र स्वयं म गाउँपालिका भएको हुनाले हामी तदारुकता दियौँ। र त्यो जस अनुसार अहिले रेड क्रसबाट बिहान एक टोली आउनुभएको थियो निरीक्षणको लागि र त्यसको विवरण गइसकेपछि उहाँहरूले तत्काल उहाँहरूको निमित्त गाँसबासको निमित्त एउटा राहत प्याकेज दिनुभएको छ। जो चाहिँ घरबारविहीन भएको छ, भाँडाकुँडाविहीन भएको छ, लुगाविहीन भएको छ, उहाँहरूलाई एउटा एक बोरा चामल र भाँडाकुँडा एक सेट र पाल एक सेट र कपडा चाहिँ दिनुभएको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयबाट तत्काल 15,000को चाहिँ राहत वितरण भएको छ 15 घरको निमित्त। र त्यसै गरी यो कुरालाई हामीले सङ्घीय संसदमा पनि कुरा पुर्याएका थियौँ माननीय संसद सीता गिरी ओली मार्फत, र त्यहाँ चाहिँ शून्य समयमा त्यो कुरा पनि उठेको छ। र त्यो कुरा उठिसकेपछि गृह मन्त्रालयबाट चाहिँ जवाफ आएको छ कि अब यो ठाउँमा जस्तापातको निमित्त तत्काल बासको निमित्त भनेर 25,000 र अर्को जुन विपद व्यवस्थापन कोषबाट चाहिँ पछि पुनर्वासको निमित्त 2 लाखसम्म विनियोजन हुन सक्ने कुरा चाहिँ अहिले भर्खरै प्राप्त भएको छ।
जस्तो यो त अल्पकालीन भयो होइन, अब यो बस्तीलाई पुनः यहाँ बसाउनको लागि सम्भावना कतिको छ? र अर्को कुरा, स्थानीय बासिन्दा पीडित परिवारकै भनाइलाई आधार बनाउने हो भने उहाँहरू के चाहिरहनु भएको छ भने जे नहुनु थियो भइसक्यो, अब यो जुन बाढी चाहिँ गइरहेछ नि त्यो एरियाबाट, यसलाई अन्य वे दिएर चाहिँ त्यहाँ भएका केही सामान निकाल्न सकिन्थ्यो कि स्काभेटर भइदियो हुन्थ्यो, अत्यन्तै ढिलो भयो भन्ने कुरा छ।
यो कुरा अलिकति तपाईँले भनिसक्नु भएको छ, 15-17 किलोमिटर माथि छौँ हामी पोखरादेखि। एक्सिभेटरको लागि यो जुन सडक डिभिजनबाट चाहिँ भर्खरै अहिले 5-7 मिनट भयो होला, बिहानदेखि समन्वय गर्दा गर्दा अब चाहिँ अब अपरेटरसहित त्यहाँबाट मुभ भइसक्यो भन्ने खालको खबर मलाई प्राप्त भएको छ। जहाँसम्म यो पुनर्वासको निमित्त यो त्यति उपयुक्त जस्तो लाग्दैन मलाई, किनभनेदेखि खोलाको छेउमा एकातिर मर्दी छ, अर्कोतिर यो खहरे छ, यो बिचमा चाहिँ यो बास गर्नलाई त्यति उपयुक्त ठाउँ त होइन। तत्काल रूपमा हामीले यो गाउँकै यो रिबानकै अथवा माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 5कै डाँडा गाउँमा जहाँ चाहिँ उहाँहरू चाहिँ यहाँ आएर सरेर बस्नुभएको थियो बाटोको एक्सेसको कारण, त्यो उहाँहरू चाहिँ सबैको यो आफ्नो नातेदार अथवा आफ्नो छिमेकीहरू मार्फत हामीले भरे बेलुकादेखि नै उहाँहरूको बसोबासको निमित्त व्यवस्थापन गरिसकेको अवस्था छ। यो
ओके, जस्तो अब यहाँ खानेपानी, विद्युत लगायत अति आवश्यक कुराहरू त जुन अहिले कटअप भएको छ होइन, काटिएको छ, यो सँगसँगै अरू गाउँ पनि छ यता पल्तिर साइडमा होइन। यो अब के गरी व्यवस्थापन गर्ने त अल्पकालीन हिसाबमा चाहिँ, र ती विस्थापित परिवारहरूलाई आजैको बेलुकाबाट चाहिँ, आजै रातिबाट चाहिँ कहाँ गाँसबासको व्यवस्था मिलाउने?
मैले भनिसकेँ उहाँहरूको निमित्त डाँडा गाउँमा,
डाँडा गाउँ भनेको चाहिँ कति टाढा यहाँबाट?
डाँडा गाउँ यहाँबाट 15 मिनट चाहिँ लाग्छ, माथि छ, जुन चाहिँ सुरक्षित गाउँ छ त्यहाँ चाहिँ बस्नु निमित्त व्यवस्थापन भइसकेको छ।
माथि डाँडा गाउँपालिकाले मिलाएको वा त आफ्नो आफन्तको घरमा गएर बस्नुहोस् भन्नुभयो?
हामीले मिलाउनु भन्दा पनि उहाँहरूकै आफन्त नभएकोलाई पनि हामी गाउँपालिकाको समन्वयमा चाहिँ कहाँ कहाँ राख्ने भनेर समन्वय गरेर उहाँहरूको बस्ने ठाउँ चाहिँ मिलाइसकेका छौँ।
र यो विपत्ति भोलि पनि नआउला भन्न सकिँदैन। सम्पूर्ण जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँ र स्वयं तपाईँहरू पनि, अर्थात् सरकारी संयन्त्र पनि स्ट्रङ हुनु पर्यो भनेर जनताले भनिरहँदाखेरि के जवाफ दिनुहुन्छ? प्रसङ्ग चाहिँ विपद आइलाग्न सक्छ, पूर्व तयारी के? आजकै यो कुरालाई पनि हेर्ने हो भने खोइ त हामीसँग केही प्रविधि पनि छैन। देख्नुभयो नि हो कि होइन? म गलत छु भनिदिनुहोस् न। म दर्शकहरूलाई साँची राखेर यहाँसँग प्रश्न गर्दैछु। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय युवा बाहेक अरू हामीसँग प्रविधि के छ त खै?
प्रविधि तत्काल नभए पनि हामी ल्याउनेमा हामी निरन्तर म सम्पर्कमा रहिरहेको छु। भन्ने बित्तिकै नहुने एउटा ठाउँमा होला, तर हुँदै नभएको चाहिँ होइन, आउँदैछ। अब तपाईँले देख्न सक्नुहुन्छ, आधी घन्टा बस्नुहोस्, यहाँ आइपुग्छ सामान।
हस्, हामीले देख्नु पर्दैन, जनतालाई खुसी बनाउनु होला। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यो जुन तपाईँको लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनबाट जुन यो विपदको समयमा यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिनुको निमित्त जुन समय दिनुभयो र जसले यो टिभी हेरिरहनु भएको छ स्वदेश विदेशमा रहेकाहरूले यो जुन विपद आइलागेको छ, यो विपद सबैमाथि आइलाग्ने हुनाले यो समयमा तपाईँहरू सबै यो माछापुच्छ्रे गाउँपालिकाको तर्फबाट म के आह्वान चाहन्छु भने, के आह्वान गर्न चाहन्छु भने।
समक्ष हामी जोडिँदै गर्दा हामी हरेक जनताका सुख दुःखसँग मितेरी साइनो गाँसेर अगाडि बढ्न चाहन्छौँ। अहिले माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 को यो पहिरोले छेदविच्छेद बनाएको यो ठाउँ दुखित छ र फेवा टेलिभिजन टिम त्यहाँका जनताहरूसँग त्यहाँका जनताको दुःख आम दर्शकमा सम्प्रेषण गर्नको लागि त्यहाँको सत्य तथ्य अथवा त्यहाँ के भएको रहेछ दर्शकलाई देखाउन यहाँ आउँदै गर्दा मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ र बाटो अप्ठ्यारो, हामी यहाँ आयौँ। हेर्नुहोस् न, पानी परिरहेको छ, अविरल वर्षा आइरहेको छ। सबैजना एकदमै ख्याल गर्नुहोला यस्तो बेलामा र आफू सँगसँगै आफ्नो एरियालाई पनि सुरक्षित बन्न र बनाउन सबैजना सचेत बन्नुहोला। केही यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, म थोरै कुराकानी गर्छु, अलि अगाडि आइदिनुहोस् न। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम पहिला सर्वप्रथम त मलाई सबैलाई फेवा टेलिभिजनलाई नमस्कार। मेरो शुभ नाम खडानन्द गौतम, घर पुरानो धिताल, बसोबास धिताल, अहिलेको बसोबास नयाँ पुल, लङ्घले नयाँ पुल, माछापुच्छ्रे वडा नम्बर 8। यो विपत्तिमा फेवा टेलिभिजन हाम्रो ठाउँमा आइदिएकोमा म धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यहाँ आज एलडिओ साहब पनि आउनुभयो, यहाँको अध्यक्षज्यू पनि, हाम्रो अब गाउँपालिकाको अध्यक्षज्यू पनि आइदिनु भयो, वडा अध्यक्षहरू हरेक पार्टीबाट, हरेक व्यक्तिबाट, हरेक सहयोगीहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। मैले 20 वर्षको कार्यकालमा फर्स्ट टाइम हाम्रो ठाउँमा एउटा यो कार्यक्रम आएकोमा म धेरै उहाँहरूलाई धेरै खुसी धन्यवाद दिन चाहन्छु। यस्ता विपत्तिहरू पर्ने ठाउँहरू पनि अझै पनि धेरै ठाउँ छन् र हाम्रो नेपाल सरकारले भनौँ, हाम्रा जुन देश हाँकेर लाने कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको नजर हाम्रो यो ठाउँमा परोस्, परेको छ, अझै परिदियोस् र सहयोग होस्। एक हातले दुई हात, दुई हातले चार हात भन्छ। हामी इच्छा सहयोगको इच्छा राख्न चाहन्छौँ। र
जस्तो यहाँले यसभन्दा अगाडि फेवा टेलिभिजन हेर्नुहुन्थ्यो,
म धेरै हेर्थेँ, म फेवा टेलिभिजन भनेपछि हाम्रो ठाउँको, हाम्रो पोखराको ठाउँको, हाम्रो नि गाउँको भाषण केही आउँछ कि समाचार केही आउँछ कि भनेर हेऱ्यो, आज हेऱ्यो छैन, भोलि हेऱ्यो छैन। तपाईँहरू लेखनाथमा खरानी बाटोमा गएर दोहोरे गीत गाउँदाखेरि मैले हेरिरहेको छु है, म धेरै नजिकबाट हेर्छु।
र यो अहिलेको यो बाढीले यहाँ मात्रै नभइकन नि यसको अघिल्तिर एउटा नयाँ पुल भन्ने छ, खोरामुख बजार छ, यहाँ स्कुलहरू धेरै फाँड बसेको धेरै लामो ठुलो बस्ती छ, 150-200 बस्तीहरू छ, त्यो पनि प्लस यसमा धेरै जोखिम छ। त्यसमा प्रशासनले हाम्रो यहाँको नेपाल सरकार जे भए पनि हेरिदियोस् र ध्यान दिइदियोस् भन्ने म शुभकामना।
फेवा टेलिभिजनलाई यसै गरी माया गरिदिइराख्नुहोस्। हाम्रो कार्य अथवा हामीले गरेको पत्रकारिता यहाँलाई मन पर्दो रहेछ हो।
मलाई धेरै मनपर्छ, मलाई खुसी लाग्छ, धेरै मनपर्छ, तपाईँको बोली नि मनपर्छ, प्लस तपाईँको नम्बर मलाई धेरै राम्रो।
हस्, धन्यवाद है।
हस् हस्, हजुरलाई।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा उहाँसँगको यो कुराकानी सुन्दै गर्दाखेरि अझै थप जिम्मेवारिता बोध भएको अनुभूत गरेँ मैले, किनभने हरेक जनताका सुख दुःखसँग हामी सञ्चारको सहयात्री बन्न चाहन्छौँ र हामीलाई सञ्चारको सहयात्री बनाइदिनु भएको छ। हजुरहरू सबैलाई धन्यवाद। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिभाङमा हामी आयौँ। जे देख्यौँ देखायौँ दर्शकलाई, जे बोल्नुभयो पीडित परिवारले, उहाँहरूको आवाज जस्ताको तस्तै तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय बासिन्दा र स्थानीय युवा सबैलाई हाम्रो उच्च सम्मान छ। दिलभित्र देश बोकेका हामी नेपाली मन वचन कर्मले सहयोगी भावनाको विकास गरौँ। मन वचन कर्मले हामी नेपाली हौँ र एकले अर्कालाई सहयोग गर्छौँ भन्न सिकौँ र गर्नुपर्छ। आज दुखेको छ दिल यो ठाउँका 16 घर परिवारको, 13 पूर्ण रूपमा क्षति र 3 घर बस्न सक्ने अवस्था छैन। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरू, हजुरको एउटा सानो सहयोग यहाँका यी साना बाबु नानीलाई पढ्नलाई विद्यालय बन्न सक्छ। हजुरको एउटा सानो सहयोग यहाँका यी घर भत्किएका अथवा घरलाई यसरी चाहिँ बगर बनाएको छ पहिरोले, फेरि घर निर्माण गर्ने हुन सक्छ। सहयोग गरिदिनु होला सबैलाई, सबैमा मेरो यही अनुरोध रह्यो र हामी आयौँ। मेरा क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद। हेर्नुहोस् न, यसरी झरी परिरहेको छ, नेतृत्वै भिजिएको छ, यो रेनकोटले पनि पानी छेकेको छैन र टाउकोलाई बचाउनको लागि, पानीबाट बचाउनलाई हेलमेट लगाइएको छ। र हामीले यो गतिविधि तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु। र दृश्य सम्पादन कक्षमा रहेर साथ दिनुभयो सुभाष, एमसिआरमा रहेर साथ दिनुभयो एमसिआरका सम्पूर्ण टिम सँगसँगै हामीलाई साथ, समय अनि कुराकानी गरिदिनु हुने सबै मनहरूप्रति हार्दिक आभार सहित माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबाङबाट यो विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।